महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार तपाईमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। सामाजिक सञ्जालमा भ्रामक जानकारी राखे 2 वर्ष जेल र 3 लाख रुपियाँ जरिमानासम्म सरकारले निर्णय। वर्तमान सरकारबाट जनताले कुनै आशा गर्न सक्दैनन्, अध्यक्ष माधव कुमार नेपालको भनाई। प्रहरी जवानदेखि आइजिपीसम्मको अवकाश पाउने उमेर हद बढाउने प्रस्ताव। नेपालमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली बनाउनु नहुने माधव कुमार नेपालको दावी। आशिका तामाङको थुनचेक बहस शुक्रबारका लागि तोकियो। यसबारेमा पनि जानकारी। रासोपा नेताहरूको विगत खोतल्दै जाँदा कुनै न कुनै काण्ड भेटिन्छन्। रवि लामिछानेबारे उच्च अदालतले कस्तो दियो त आदेश, यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा आइरहेको छ। दर्शक महानुभाव, रवि लामिछाने प्रकरणले नयाँ लिएको छ। उदयपुरमा कन्भर्ट मुनि भेटियो पुरुषको शव, अनुसन्धानमा तालिम प्राप्त कुकुर परिचालन। रवि पुनरावेदनमा उच्च अदालतले माग्यो कैफियत प्रतिवेदन। सभामुख देवराज घिमिरेले गरे शीर्ष नेताहरूसँग छलफल, के के विषयमा भए छलफल र अन्य विविध समाचार छन्। प्रचण्ड ओली सरकारप्रति आक्रोशित भएका छन्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नेपाललाई लैजान नहुने बताएका छन्। समाजवादी मोर्चाले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले नेपाल जस्तो संवेदनशील देशमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली हानिकारक हुने टिप्पणी गरेका छन्। प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भयो भने के होला हालत? अमेरिकामा अहिले भागाभाग छ। नेपाल जस्तो देशमा प्रत्यक्ष निर्वाचित प्रणालीमा जान धेरै बहस गर्नुपर्छ। मेरो धारणा फरक छ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति जस्तो गाँडो प्रणालीमा गयो भने के होला देशको हालत, पूर्व प्रधानमन्त्री नेपालले प्रश्न गर्दै भनेका छन्। उनले वर्तमान सरकारबाट जनताले कुनै आशा गर्न नसकेको बताए। सरकारले कामभन्दा कुरा धेरै गर्ने गरेको भन्दै सरकारबाट जनता निराश भएको स्पष्ट पारेका छन्। जनताले वर्तमान सरकारको विकल्पको खोजी गरिरहेको उल्लेख गर्दै 2084मा विकल्प दिने गरी समाजवादी मोर्चालाई अगाडि बढाउनु पर्नेमा सुझाव दिएका छन्। समाजवादको लक्ष्य हासिल गर्दै समाजलाई रूपान्तरण गर्न समाजवादी मोर्चा एक भएर अगाडि बढ्नुपर्ने उनको भनाइ छ। अध्यक्ष नेपालले देशमा बसेर निराशा हुनुपर्ने अवस्थालाई परिवर्तन गर्न जनताको साथ चाहिने धारणा राखे। उनले नेपालमा समाजवादको जित सम्भव रहेको बताएका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गएको 6 महिनामा गरेको क्रियाकलाप हेर्दा सरकार गलत उद्देश्यले र अप्राकृतिक रूपले बनेको पुष्टि भएको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपालको राष्ट्रिय रणनीति र समाजवादी मोर्चाको कार्यभार विचार सभालाई सम्बोधन गर्दै उनले सरकार भ्रष्टाचारीहरूको रक्षाका निम्ति र सामाजिक अन्याय कायम गर्ने उद्देश्यद्वारा गठन भएको बताएका छन्। उनले भने अहिले सरकारमा गएकाहरू कुनै देशको निम्ति सकारात्मक काम गर्ने उद्देश्यले होइन, उनीहरू भ्रष्टाचारीहरूको रक्षा गर्नका निमित्त संविधानमा भएका प्रगतिशील तत्त्वहरूलाई हटाउन र त्यसलाई प्रतिगामी स्वरूप दिने उद्देश्यद्वारा र सामाजिक न्याय कायम गर्न होइन, अन्याय कायम गर्ने उद्देश्यद्वारा यो सरकार गठन भएको छ र सरकारले आफै प्रतिबद्धता गरेको मान्यता विपरीत पनि गठन छ। त्यसैले सरकार अप्राकृतिक, अलोकतान्त्रिक र सरकार आफैमा गलत रहेको उद्देश्य रहेको उनको भनाइ छ। गएको 6 महिनामा सरकारले गरेको क्रियाकलापले त्यो देखाइसकेको पनि उनले दावी गरेका छन्। अध्यक्ष प्रचण्डले सरकारले अध्यादेश पनि बडो अलोकतान्त्रिक र निरङ्कुश तरिकाले ल्याएको आरोप लगाए। अध्यादेश प्रतिगमनतिरको यात्राको पाइलाहरू नै हो भन्ने महसुस भएपछि तत्काल अधिवेशनको आह्वान गरेको उनले जानकारी दिए। त्यस्तै उनले विगतको लामो अनुभवबाट निर्मित संविधानमा भएका सकारात्मक परिवर्तनहरू उल्टाउने जमर्को भइरहेको समेत आरोप लगाएका छन्। कहिले पटक पटक संविधान मिचेर प्रतिनिधि सभा विघटन गर्ने नाममा त कहिले संविधान संशोधनको नाममा यो जनताको अधिकारहरू खोस्ने जमर्को केपी ओलीले गरेको उनको गम्भीर आरोप रहेको छ। पछिल्लो समयमा दिनौंजसो केपी शर्मा ओलीको आलोचना गर्दै आएका प्रचण्डले केपी शर्मा ओलीलाई तानशाही प्रवृत्ति समेत बताएका छन्। साथै अध्यक्ष प्रचण्डले समाजवादी मोर्चालाई पनि पार्टी एकताको तहसम्मै लैजाने प्रयास जारी राख्नुपर्नेमा बताएका छन्। समाजवादी मोर्चाले काठमाडौँमा आयोजना गरेको कार्यक्रमलाई आज सम्बोधन गर्दै हतारमा एकता गर्ने पक्षमा नरहेको बताए। उनले नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्रलाई लक्षित गर्दै भने, कहिलेकाहीँ कामरेडहरूले मलाई ताकेर नै प्रचण्डले नै अरुचि गर्यो कि क्या हो एकतामा भन्ने गर्नुभएको छ, त्यो सत्य होइन। बरु म छिटो पार्टी एकता गरौँ भन्नेवाला हुँ, नारा नगरौँ भन्नेवाला होइन। हालै विप्लव नेतृत्वको नेकपाले प्रचण्डकै कारणले एकताको सम्भावना टर्दै गएको निष्कर्ष निकालेको थियो। उनले कार्यक्रममा बोल्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालजी नेपालको कुराला समर्थक जनाउँदै विचारमा एउटा सीमासम्म एकरूपता हुँदै नहुँदै राजनीतिक मुद्दाहरूमा एकरूपता नहुँदै हतारमा एकता गर्ने पक्षमा पनि नरहेको स्पष्ट पारेका छन्। उनले तत्कालीन नेकपाको उदाहरण दिँदै तितो अनुभवले राम्रो पाठ सिकाएको बताए। उनले थपे, हामीले नेकपा गठन गरेकै हो, तर त्यसले त झन नराम्रो परिणाम निस्क्यो, झन निराशा बनायो। उनले अहिले समाजवादी मोर्चालाई नै सुदृढ गर्दै लैजाने पक्षमा रहेको बताएका छन्। उनले थपे, सकेसम्म छिटो फेरि ढिलो गर्ने भन्ने होइन। माधव कुमार नेपालजी विचार र राजनीतिक मुद्दाहरूमा पनि समझदारी कायम गर्ने र सङ्गठनात्मक सिद्धान्तमा पनि एकरूपता कायम राख्ने कुरामा हाम्रो ध्यान जानुपर्छ। तपाईँहरूले माओवादी केन्द्र र प्रचण्ड ध्रुवीकरण र एकताको पक्षमा छैन भन्ने कुरा छैन। दर्शक महानुभाव, त्यसैगरी उच्च अदालत पोखराले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिल्ला अदालत कास्कीबाट भएको आदेशको कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको छ। मंगलबार न्यायाधीश मिलन कुमार राईको इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश गरेको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडियाका पूर्व प्रबन्धक निर्देशक लामिछानेसँग 65 लाख रुपियाँ धरोटी माग्ने जिल्लाको आदेश झिकाउन उच्च अदालत पोखराले आदेश दिएको हो। धरोटी माग गर्ने जिल्ला अदालतको आदेश पुनरावलोकनको माग गर्दै लामिछानेले सोमबार उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। 25 पुसमा कास्की जिल्ला अदालतका न्यायाधीश नीतिश राईको इजलासले 65 लाख रुपियाँ धरोटी छाड्न आदेश दिएको थियो। लामिछानेले सामान्य तारिकमा रहेर मुद्दाको पूर्वपक्ष गर्न पाउनुपर्ने माग गर्दै उच्च अदालतमा निवेदन दर्ता गराएका थिए। कैफियत प्रतिवेदनमा लामिछानेलाई लगाइएको मुद्दाको विवरण, आदेश गर्दा अपनाइएको कार्यविधि, आदेश गर्दा आधार मानिएका तथ्य, प्रमाण र कागजातहरूको उल्लेख गरेर जिल्लाले उच्चलाई बुझाउनु पर्नेछ। लामिछानेलाई धरोटीमा छाड्ने जिल्ला अदालतको आदेश विरुद्ध उच्च सरकारी वकिलको कार्यालयले थुनामै राखेर अनुसन्धान गर्न माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता भएको थियो। न्यायाधीश राजकुमार खतिवड़ाको इजलासले माघ 9 गते धरोटीमा छाड्नुको कारण पेश गर्न आदेश गरिसकेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा लगिएका लामिछानेलाई सूर्यदर्शन सहकारी ठगी प्रकरणमा सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा अभियोजन दर्ता गरेको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले ल्याएका विभिन्न अध्यादेशप्रति आम रूपमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको बताएका छन्। यही माघ 18 गतेदेखि सुरु हुने संघीय संसदको हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा आज बसेको नेकपा एमालेको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले स्वदेशमा काम गर्ने उचित वातावरण दिन जनताका सेवामा प्रभावकारिता ल्याउन र उद्योग व्यवसाय सञ्चालनका लागि सहज वातावरण बनाउन अध्यादेश ल्याएको स्पष्ट पारेका छन्। प्रधानमन्त्री ओलीले विभिन्न अध्यादेशबाट 29वटा कानुनमा संशोधन गरिएको र छिट्टै प्रतिस्थापन विधेयक ल्याएर स्थायी कानुन बनाएर प्रभावकारी कानुन गर्ने बताएका छन्। नेपाल सरकारको गत पुस 26 गतेको मन्त्रीपरिषदको बैठकले ती अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेपछि अध्यादेश जारी भएका थिए। नेकपा एमाले संसदीय दलका नेता समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा तथ्य र तर्कका आधारमा संयमित र जिम्मेवारी रूपमा प्रस्तुत हुन पनि प्रभावकारी जिम्मेवारी रूपमा प्रस्तुत हुन तथा प्रभावकारी उपस्थित जनाउन सांसदहरूलाई आग्रह गर्दै अरूले गलत आरोप र भ्रम छरेमा रचनात्मक र सशक्त प्रतिवाद गर्न निर्देशन दिएका छन्। उनले राष्ट्रिय एकता हित, स्वाधीनता र सार्वभौम सत्ताका पक्षमा स्पष्टताका साथ सरकार प्रस्तुत हुने र जनताको सुशासनका पक्षमा नीतिगत स्पष्टता र व्यवहारिकतामा दृढताका साथ प्रस्तुत हुने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल दुवै छिमेकी मुलुकसँग साँच्चैको सन्तुलित, मित्रतापूर्ण, आशंका रहित र पारस्परिक लाभका आधारमा सुदृढ गर्दै लाने र छिमेकीको विकासको लाभ लिने बताएका छन्। उनले नेपालले छिमेकी सम्बन्धलाई विशेष प्राथमिकता दिने र अन्तर्राष्ट्रिय सम्बन्धलाई देखिने र सुनिने बनाउने जनाएका छन्। केही भएन भन्ने गलत भाष्य स्थापित गर्न खोजिएको छ। हामी शिक्षा, स्वास्थ्य, कृषि आदि क्षेत्रमा ध्यान दिएर काम गरिराखेका छौँ। हामीले सरकारमा नेतृत्व गरिरहँदा असाधारण रूपमा काम गर्नुपर्दछ। अहिलेको संयुक्त सरकार आगामी निर्वाचनसम्म जानेछ। सरकार आजै ढल्यो भोलि ढल्यो भनेर गरिएको कुप्रचारको अर्थ छैन। प्रधानमन्त्री ओलीले भने श्रीलङ्का र बङ्गलादेशका उदाहरणका कुरा गरे पनि नेपालमा लोकतान्त्रिक अभ्यास र संवैधानिक प्रक्रिया बाहेक अरू प्रकारका अराजकताका बाटोबाट परिवर्तनको अपेक्षा सम्भव नभएको दावी गरेका छन्।